सबभन्दा पहिला यो म भन्न खोजिरहेको कि लुम्बिनी जुन आध्यात्म छ मायादेवीको, त्यो आध्यात्म हाम्रो गुमिरहेछ के, त्यो नै गइरहेछ के। हाम्रो जुन आध्यात्म थियो त्यो नै लोप भइरहेछ। अब यो मार्फत मैले के भन्न खोजिरहेको छु कि नेपाल सरकार इभन लुम्बिनी डेभलपमेन्ट ट्रस्ट दुइटैको ध्यान केन्द्रित होस् के, किनकि हाम्रो जुन टुरिज्म छ नि, टुरिज्म नै लस भइरहेछ। अहिले गेस्ट आउन नै छोड्यो के लुम्बिनीमा। सबभन्दा मोस्ट अफ इम्पोर्टेन्ट यो छ कि हामी रिक्सा र म गाइड, इभन होटेल सबै जब गेस्ट नै आउँदैन कसको चल्छ? सबै चल्दैन के। कसरी? किनकि यहाँको अध्यात्म नै गइरहेछ। अहिले मायादेवीमा कसैले आयो भने पूजा अर्चना गर्नलाई उसले यहाँ गर्न पाउँदैन, उसले यहाँ गर्न पाउँदैन, यहाँ दीप जलाउन पाउँदैन, त्यहाँ बत्ती बाल्न पाउँदैन, त्यहाँ क्यान्डल जलाउन पाउँदैन। गर्ने के? उसले करोडौँ खर्च गरेर आछ मायादेवीमा। अब करोडौँ खर्च गरेर आइसकेपछि उसले एउटा बत्ती नि बाल्न पाउँदैन, एउटा फुल चढाउन पाउँदैन, यो यहाँ त्यहाँ छुन मिल्दैन, त्यहाँ चढ्न मिल्दैन, त्यहाँ बस्न मिल्दैन। इभन त्यो बत्ती यो जुन अहिले बटर ल्याम्प बलिरहेछ नि, बटर ल्याम्प योभन्दा पहिला बल्दाखेरि उहाँहरूले के भन्नुभयो, युनेस्कोले यो बटर ल्याम्प बाहिर गरेको।